नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, कक्षा 11 को परीक्षा फाइनल परीक्षा दिनलाई तयार हुनुभएका मेरा प्यारा सम्पूर्ण भाइ बहिनीहरू, तपाईहरुको लागि भनेर आज मैले एकदमै महत्त्वपूर्ण कक्षा 11 को इंग्लिशको अल स्टोरिजको थेमहरू र राइटरको सर्ट परिचय लिएर आएको छु यस भिडियोमा। र यो तपाईहरुको लागि असाध्यै छोटो तर बुझ्नलाई असाध्यै सजिलो टिपिकल कुराहरू आजको चाहिँ यस भिडियोमा तपाई पाउनुहुनेछ। र यो सर्ट छ र इजी छ र यो एनइबी फाइनल एक्जामको असाध्यै हेल्पफुल यो भिडियो हो र very easy and important to remember, तपाईहरु सम्झिन र असाध्यै सजिलो हुनेछ भन्ने मैले उद्देश्य राखेर यो भिडियो तयार गरेको छु। त्यसो भएको हुनाले यसको सुरुदेखि अन्तिमसम्म असाध्यै ध्यानपूर्वक हेर्नुहोला र सम्भव भएसम्म तपाईको छोटो छ यसलाई कापीमा टिपेर यसलाई राम्रोसँग अध्ययन गरेर आफू कन्फिडेन्ट बनाएर परीक्षा दिनुहोला भन्दै म आजको भिडियोको सुरुवात गर्न चाहन्छु। त पहिलो थियो the selfish giant, Oscar वाइल्डले लेख्नु भएको कक्षा 11 को the selfish जाइन्टको। र यसको चाहिँ म राइटरको बारेमा भन्दाखेरि Oscar Wilde was an Irish writer हुन्, यति सम्झिनु होला तपाईहरुले। ओस्कार वाइल्ड चाहिँ एउटा इरिस राइटर थिए। He is famous for his short stories. उनी छोटो छोटो कथा लेख्नको लागि असाध्यै प्रसिद्ध लेखक हुन् उनी। प्लेज एन्ड नोभेल लेख्नलाई पनि उनी एकदमै चाहिँ फेमस छन्। र पिक्चर अफ डोरिन ग्रे, उनले चाहिँ एउटा पिक्चर अफ डोरिन ग्रे भन्ने पनि उनले चाहिँ लेखेका छन्। र पिक्चर अफ डोरिन ग्रीन उपन्यासको लागि उनी प्रसिद्ध पनि छन्। र he loves art and wit. र उनी चाहिँ कस्तो छ भने कलालाई असाध्यै माया गर्ने र तीव्र बुद्धिका उनी छन् अथवा एकदमै विवेकशील र असाध्यै बुद्धिजीवी उनी छन्। र म यसको थेमको बारेमा भन्छु। यो थेम चाहिँ कस्तो हो भन्नु होला भन्दा तपाईँले यो थेम जान्नुभयो भने सर्ट क्वेसनदेखि लिएर लङ क्वेसनदेखि लिएर सबै कुराहरू तपाईँहरूलाई लेख्नको लागि असाध्यै हेल्पफुल हुनेछ र एक्जेक्ट हुनेछ। त्यसो भएको हुनाले मैले यसरी चाहिँ तपाईँहरूलाई दुई दुई लाइनका चाहिँ थेमहरू बनाइदिएको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। र यो the selfish जाइन्टको थेम चाहिँ के छ भने, यसको भाव चाहिँ के छ भने kindness and love make life beautiful, selfishness leads to loneliness, but sharing brings happiness and peace. ल हेर्नुहोस्, यो कुरा तपाईँले बुझ्नु पर्यो। यसको थेम के रहेछ त भन्दा दयालु र माया जीवनलाई सुन्दर बनाउँछ हेर्नु, र स्वार्थीपनले एक्लोपन ल्याउँछ मान्छेलाई, तर सेयरिङ गर्ने जुन बानी छ नि, आफ्ना सुख दुःख सबै बाँड्ने अर्कालाई, त्यसले चाहिँ खुसी र शान्ति ल्याउँछ भन्ने कुरा यो चाहिँ the selfish जाइन्टको चाहिँ थेम हो भनेर ठ्याक्क यो दुई लाइन तपाईँ लेख्नुहोला र राइटरको बारेमा यति कुरा तपाईँ सम्झिनुहोला। अरू कथा त तपाईँले पढिरहनु भएको छ, सम्झिहाल्नुहुनेछ। त्यस्तै दोस्रोमा हेर्नुहोस्, the oval portrait भन्ने चाहिँ दोस्रो कक्षा 11 को दोस्रो चाहिँ कविता हो यो ओभल पोर्ट्रेट भन्ने। र यो चाहिँ एडगर एलान पोले लेख्नु भएको। र Edgar Allan Poe was an American writer. He is known for his dark and mysterious stories and poems. He wrote The Raven and many horror stories. उहाँ हेर्नुहोस् त कस्तो राइटर हो भन्दा एडगर एलान पो चाहिँ अमेरिकी राइटर हुन्, उनी अमेरिकाका राइटर हुन् र उनी चाहिँ अन्धकारपूर्ण र रहस्यमय कथा तथा कविताहरूको लागि उनी चिनिन्छन्। उनले डार्क र मिस्टेरियस अलिकति रहस्यमय खालका कथाहरू लेख्नको लागि, कविताहरू लेख्नको लागि उनी असाध्यै प्रसिद्ध छन् र साथै उनले एउटा चाहिँ the ramen भन्ने चाहिँ लगायत धेरै डरलाग्दा कथाहरू उनले लेखेका छन् भनेर तपाईँहरूले राइटरको बारेमा यति दुई लाइन लेख्नुभयो भने त्यो असाध्यै सुनमा सुगन्ध हुनेछ। र यो the oval पोर्ट्रेटको मुख्य भाव के हो त हेर्नुहोस्, यसको मुख्य भाव हो art should not be more important than real life र obsession with beauty or art can destroy human love and life. ल हेर्नुहोस्, यो कुरा तपाईँले एकदमै बुझ्नुपर्ने हुन्छ है। कलालाई वास्तविक जीवनभन्दा महत्त्वपूर्ण ठान्नु हुँदैन। ल हेर्नुहोस् है, यसको चाहिँ भाव चाहिँ के छ, सौन्दर्य वा कलाप्रतिको अत्यधिक मोहले मानवीय प्रेम र जीवनलाई नष्ट गर्न सक्छ भन्ने कुरा यो कथा the oval पोर्ट्रेटबाट को चाहिँ मुख्य भाव हो भनेर तपाईँ यो दुई लाइन चाहिँ एकदमै सम्झेर टिपेर लेख्नुहोला। त्यस्तै God Sees the Truth But Waits भन्ने हाम्रो तेस्रो चाहिँ स्टोरी थियो कक्षा 11 मा, यो लियो टोल्स्टोयले लेख्नु भएको।
र यो चाहिँ कस्तो भने लियो टोल्स्टोय कस्तो राइटर हो भन्ने कुरा, कहाँको राइटर हो भन्नु होला भन्दा Leo Tolstoy was a Australian, sorry, Russian writer, Australian होइन, रसियन राइटर हुन् उनी। र he wrote big novels like War and Peace and Anna Karenina. He believed in truth and simple living. ल हेर्नुहोस्, उहाँ कस्तो राइटर हो त Leo Tolstoy, Russian writer. Leo Tolstoy एउटा रुसी लेखक हुन् र उनले वार एन्ड पिस र आना क्यारिनिना जस्ता ठुला उपन्यासहरू उनले लेखेका छन् र उनी सत्य र सरल जीवनमा विश्वास गर्ने राइटर हुन् भनेर तपाईँले राइटरको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यस्तै यसको मुख्य भाव के छ त यो God sees the truth but waitsमा चाहिँ truth and justice may take time but they always win in the end र फर्गिभनेस ब्रिङ्स इनर पिस भन्ने चाहिँ यसको मुख्य चाहिँ भाव हो। ल सत्य र न्यायमा ढिला हुन सक्छ तर अनन्त त्यो विजयी हुन्छ र क्षमाले जहिले पनि, माफले जहिले पनि भित्री शान्ति ल्याउँछ भन्ने कुरा यो कविताको, सरी, यो कथाको मुख्य तपाईँको चाहिँ थेम हो भनेर लेख्नुपर्ने हुन्छ। त्यस्तै क्वेसन नम्बर के अरे सरी यो चौथोमा तपाईँको चौथोकोमा चाहिँ द विस भन्ने टपिक थियो, स्टोरी थियो। यो विस चाहिँ तपाईँको चाहिँ यो लेख्नु भएको थियो रोआल्ड डाहलले लेख्नु भएको एउटा चाहिँ कथा थियो कक्षा 11 को चौथो कथा द विसमा। र Roald Dahl was a British writer. He is famous for children's books like Charlie and the Chocolate Factory. His stories are fun and creative. ल हेर्नुहोस्, यिनी कस्ता राइटर हुन् त? यो रोआल्ड डाहल कस्ता राइटर थिए भने उनी ब्रिटिसका राइटर हुन्, बेलायती राइटर हुन् र उनी Charlie and the Chocolate Factory जस्ता बालबालिकाहरूका लागि प्रसिद्ध कथाहरू लेख्न सिपालु छन् र उनका कथाहरू रमाइलो र सृजनात्मक हुन्छन्। यो राइटरको बारेमा यति बुझिसकेपछि यसको भाव के हो त द विसको भन्दा imagination is powerful. It shows the fears and hopes of a child, but sometimes our thoughts can turn dangerous if we don't control them. यो कुरा ट्याक्कै लेख्नु होला है द विसमा। हेर्नुहोस् त, द विसको चाहिँ यो तपाईँको चाहिँ भाव के रहेछ त भन्दा कल्पना शक्ति शक्तिशाली हुन्छ, इमेजिनेसन गर्ने कुरा शरीर नै एकदम पावरफुल हुन्छ र यसले बालकको डर र आशाहरू देखाउँछ, तर कहिलेकाहीँ सोच नियन्त्रण नगरेमा त्यो खतरनाक हुन सक्छ भन्ने कुरा चाहिँ यसले चाहिँ यो विसको चाहिँ भाव हो। बुझ्नुभयो होला। डरले र आशाले पनि कहिलेकाहीँ के गर्छ भने खतरनाक रोल बनाउन सक्छ। त्यसले गर्दाखेरि इमेजिनेसन शक्तिशाली त हो, तर कहिलेकाहीँ के हुँदो रहेछ त भन्नु भन्दा बालकको डर र आशाहरू देखाउँछ, तर कहिलेकाहीँ सोच्न नियन्त्रण नगरेमा यो खतरनाक हुन सक्छ भन्ने यसको चाहिँ मुख्य भाव हो। त्यस्तै फाइभमा हेर्नुहोस् त, सिभिल पिस भन्ने चाहिँ स्टोरी छ कक्षा 11मा। यो चाहिँ कसले लेख्नु भएको हो भन्नुभन्दा चिनुवा अचेबेले लेख्नु भएको यो स्टोरी हो, सिभिल पिस भन्ने। अब Chinua Achebe was a Nigerian writer, यिनी नाइजेरियन राइटर हुन् नाइजेरियातिरका, र he wrote Things Fall Apart, a famous African novel. He wrote about African life and history. ल हेर्नुहोस्, उहाँको बारेमा छोटो कुरा बुझ्दाखेरि चिनुवा अचेबे नाइजेरियाली लेखक हुन्। उनले थिङ्स फल एपार्ट नामक प्रसिद्ध अफ्रिकी उपन्यासहरू लेखे र उनले अफ्रिकी जीवन र इतिहासबारे उनले धेरै पुस्तकहरू लेख्नु भएको छ। र यसको मुख्य भाव के थियो त सिभिल पिसको भन्दा hope and hard work can help people rebuild their lives after war. A positive attitude helps overcome difficulties भन्ने कुरा यसको चाहिँ भाव हो। यसले के भन्न खोजेको हो भने तपाईँको आशा र मेहनतले हेर्नुहोस् है, युद्धपछि पनि जीवनलाई पुनर्निर्माण गर्न सक्छ। हेर्नुहोस् है, सकारात्मक सोचले कठिनाइहरू पार गर्न मद्दत गर्छ। त्यसैले हामी पनि के हुनु पर्यो, सधैँभरि सकारात्मक सोच लिन पर्यो भन्ने कुरा यो कथाको मुख्य भाव हो। त्यस्तै छैटौँमा टु लिटिल सोल्जर्स भन्ने थियो। हेर्नुहोस्, तपाईको चाहिँ कक्षा 11 को छैटौं स्टोरीमा टु लिटिल सोल्जर्स भन्ने छ। र यो कसले लेख्नु भएको हो भन्नु होला भन्दा यो चाहिँ गाई डी मौपासनले लेख्नु भएको टु लिटिल स्टोरिज भन्ने कथा हो यो। र यो वाज अ फ्रेन्च राइटर हो उहाँ। यो उहाँ चाहिँ गाई डी मौसापेन चाहिँ एउटा फ्रेन्च राइटर हुनुहुन्छ र he is known for short stories that show real human emotion. उहाँले चाहिँ वास्तविक मानव को संवेदनाको बारेमा चाहिँ छोटा छोटा कथाहरू लेख्न उहाँ असाध्यै प्रसिद्ध हुनुहुन्छ। र यसको चाहिँ थेम के हो त, यो टु लिटिल सोल्जरको मुख्य चाहिँ थेम के हो त भन्नु होला भन्दा friendship can be easily broken by jealous. Human emotion like love and betrayal affect our relationship deeply. ल र ईर्ष्याका कारण मित्रता सजिलै टुट्न सक्छ। प्रेम र विश्वासघात जस्ता भावनाहरूले सम्बन्धहरूलाई गहिरो रूपमा असर गर्छन् भन्ने कुरा यो चाहिँ the to little सोल्जर्सको मुख्य भाव हो भनेर तपाईहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो अन्तिम थियो एन एस्ट्रोलगर्स डे भन्ने, हेर्नुहोस् त सातौं चाहिँ कथा स्टोरी चाहिँ क्लास 11 मा एन एस्ट्रोलगर्स डे भन्ने लेसन थियो, आरके नारायणले लेख्नु भएको। R.K. Narayan was an Indian writer, उहाँ चाहिँ भारतीय लेखक हुनुहुन्छ र he wrote simple and humorous stories about Indian life. उहाँले सधैँभरि सजिलो र एकदम हास्यास्पद खालका कथाहरू लेख्नुहुन्छ। के को कहाँको बारेमा भन्दा इन्डियन जीवनहरू, भारतीय जीवनको बारेमा। र his famous book is Malgudi Days भन्ने उहाँको असाध्यै प्रसिद्ध किताब हो यो आरके नारायण। र यसको मुख्य थेम के हो त एन एस्ट्रोलगर्स डे को भन्दा people often live with lies and tricks, but sometimes fate brings unexpected truth र smartness can help survive in life. अब यसको थेम के रहेछ त भन्दा मानिसहरूले झुट र चलाखीमा जीवन बिताउँछ, तर कहिलेकाहीँ भाग्यले अनपेक्षित सत्य ल्याउँछ र चतुराईले जीवन बन्न मद्दत गर्छ। Smartness can help survive in life. जीवन बाँच्नलाई एकदमै सहयोग गर्छ भन्ने यो कथाको मुख्य भाव हो। हस्त, thank you for watching my video. Have a good day. Please तपाईहरुलाई यस्तै खालको अन्य भिडियोहरू, महत्त्वपूर्ण क्वेसनहरू, कक्षा 11 सँग सम्बन्धित इम्पोर्टेन्ट क्वेसन, महत्त्वपूर्ण चाहिँ अरू अन्य चिजहरू, अन्य कुराहरू चाहनुहुन्छ भने प्लिज यो देवचुली दीप लर्निङ हब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि यसलाई सेयर गरिदिनु होला। तपाईहरुको केही छ भने कमेन्टमा लेख्नुहोला, म तपाईहरुको कमेन्टको आधारमा पनि भिडियो बनाउने छु। र म भोलि फेरि अर्को कक्षा 11 को महत्त्वपूर्ण क्वेसनको सोल्युसन लिएर म फेरि उपस्थित हुनेछु भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।